सिक्किमको सारा महानुभावहरूलाई नमस्कार टक्राउँदै म रिन्जिङ छेवाङ भुटिया, सेक्रेटरी कोअर्डिनेसनको तर्फबाट एक दुईवटा महत्त्वपूर्ण जानकारी दिन चाहन्छु। आज स्टेट टास्क फोर्सको एउटा इम्पोर्टेन्ट मिटिङ भएको थियो चिफ सेक्रेटरी साहबको अगुवाईमा। त्यो मिटिङमा एक दुईवटा महत्त्वपूर्ण डिसिसनहरू लिएको थियो। त्यो डिसिसनबारे म तपाईँहरूलाई संक्षेपमा बताउन चाहन्छु। अहिले हालैमा यो कोभिड-19 को गान्तोक वरिपरि यो रङ्पू, रानीपुल यो जग्गातिर अलिअलि फैलेको रिपोर्ट छ। त्यस कारणले गर्दाखेरि धेरैवटा मान्छेहरू हाम्रो लोकल ट्याक्सीमा हिँड्नुहुन्छ, मेन लाइन ट्याक्सीमा हिँड्नुहुन्छ। एक दुईवटा ड्राइभरहरूलाई पनि यो कोभिड पोजिटिभ पाएको छ। त्यसले गर्दाखेरि आज लोकल ट्याक्सी ड्राइभर एसोसिएसन र मेन लाइन ट्याक्सी ड्राइभर्स एसोसिएसनको तर्फबाट एउटा प्रस्ताव आएको छ। त्यो प्रस्ताव चाहिँ के छ भने उहाँहरूले भोलि 21 तारिकदेखि 23 तारिकसम्म 3 दिनको लागि उहाँहरूले गाडी नचलाउने भनेर प्रस्ताव आएको छ। यो 3 दिनभित्रमा उहाँहरूले आफ्नो गाडीलाई सेनिटाइज गरेर सफा गरेर फेरि 24 तारिक सोमबारदेखि चलाउने प्रस्ताव आएको छ। यो प्रस्तावलाई पब्लिक सेफ्टीको हेतु स्वीकार गर्दै सिक्किम गभर्मेन्टले एउटा एडभाइजरी जारी गर्नुभएको छ होम डिपार्टमेन्टले। अनि यो 3 दिन चाहिँ पब्लिक हलिडे भएको कारणले गर्दाखेरि त्यति मुभमेन्टमा पब्लिकको आवाजाहीमा त्यति असर नपर्ने हुँदाखेरि सिक्किम गभर्मेन्टले यो प्रस्तावलाई स्वीकार गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि भोलि 21 तारिकदेखि 23 तारिकसम्म कुनै पनि लोकल ट्याक्सी र मेन लाइन ट्याक्सी चल्ने छैन। अर्को एउटा डिसिसन के छ भने अहिलेसम्म सिक्किम सरकारले जति पनि यो कोभिड-19 को प्यान्डेमिकलाई कन्ट्रोल गर्ने कोसिसमा जनताहरूले साथ दिइरहनु भएको छ, तर अहिले एक दुईवटा जग्गाबाट यस्तो रिपोर्ट आएको छ कि लोकल जग्गाबाट एक दुईवटा आइसोलेटेड केसेसमा चाहिँ ब्यारिकेडिङहरू गरेर पब्लिकहरूले नै आफ्नो जग्गामा ब्यारिकेडिङ गरेर गाडी र मान्छेको आवाजाहीलाई अलिकति बाधा पुर्याउँदैछ भन्ने कुराहरू आएको छ। यो ब्यारिकेडिङहरू चाहिँ ठिक होइन, किनभने कतिजना मान्छे इम्पोर्टेन्ट काम लिएर हिँडेको हुन्छ, कतिवटा गाडीमा इम्पोर्टेन्ट सामान लिएर आएको हुन्छ। त्यसले गर्दा यो ब्यारिकेडिङ लाउँदाखेरि सबैलाई असुविधा हुन्छ, नोक्सान हुन्छ। त्यस कारणले गर्दाखेरि होम डिपार्टमेन्टले एउटा अफिस अर्डर जारी गर्नुभएको छ। डिस्ट्रिक्ट कलेक्टर्सहरूलाई डाइरेक्सन दिनुभएको छ कि यस्तो ब्यारिकेडिङ चाहिँ कुनै जग्गामा पनि नहोस् अनि जसले पनि यस्तो इलिगल ब्यारिकेडिङ गर्छौँ त्यो ब्यारिकेडिङ गर्ने व्यक्तिहरूलाई एक्सन लिया जाओस् भनेर सिक्किम गभर्मेन्टको होम डिपार्टमेन्टको तर्फबाट एउटा अर्डर आज जारी भएको छ। म एउटा बिन्ती गर्नु चाहन्छु, जसले पनि यस्तो ब्यारिकेडिङहरू गर्नुभएको छ भने त्यो ब्यारिकेडिङहरू झट्टै हटाइदिनुहोस्। प्रशासनले आफ्नो काम गरिरहेको छ, प्रशासनले त्यसै मान्छेलाई मुभमेन्ट दिएको छैन, मुभमेन्ट एकदम लोकलाइज छ। यो बिमार नफैलोस् भनेर एकदम मुभमेन्ट लोकलाइज रिस्ट्रिक्ट गरेको छ। त्यसले गर्दाखेरि तपाईँहरूले आफ्नो इनिसिएटिभमा ब्यारिकेडहरू लगाएर चाहिँ यो प्रब्लमलाई फेरि अझै बढाएर नलगिदिनुहोस् भनेर म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु। अहिले हालैमा यो गाडीको र मान्छेको इन्टरस्टेट मुभमेन्टको विषय लिएर धेरै चर्चा भएको छ। त्यसबारेमा म तपाईँहरूलाई एक दुईवटा जानकारी दिन चाहन्छु। यो कोभिड-19 प्यान्डेमिकको इभल्भिङ सिचुएसन हेरेर गभर्मेन्ट अफ इन्डियाले टाइम टाइममा गाइडलाइन्स जारी गर्दैछ। त्यही गाइडलाइन्सको मुताबिक सिक्किम सरकारले पनि स्टेट स्पेसिफिक गाइडलाइन्स इस्यु गर्दैछ। लास्ट गाइडलाइन 31 जुलाई 2020 को दिनमा सिक्किम सरकारले इस्यु गरेको थियो। त्यो गाइडलाइन्सको मुताबिक interstate movement of goods carrier जस्तै सामान बोक्दा पनि त्यो गाडीहरू चाहिँ बाहिरबाट सिक्किममा आउनु पाउँछ, सिक्किमबाट बाहिर जानु पाउँछ, त्यसमा केही रोकथाम छैन। अनि त्यो गाडीको कुदाउने चालकहरू, ड्राइभरहरूलाई चाहिँ रम्फूमा स्क्रिनिङ गरिँदैछ। स्क्रिनिङ गरेर त्यही दिनै सिलगढीबाट आएको गाडीहरू चाहिँ सामान सिक्किमभित्र कुनै जग्गामा पनि हो पुऱ्याइराखेर त्यही दिनै फर्केर जाने एउटा ट्रान्सपोर्ट डिपार्टमेन्टले एसओपी पनि इस्यु गरेको छ। अनि त्यो एसओपी पुरै फलो पनि भइरहेको छ। अगर कुनै कारणवश त्यो ड्राइभर चाहिँ त्यो दिन चाहिँ सिलगढी फर्केर जानु सकेन भने उहाँहरूलाई बस्नुको लागि ट्रान्जिट क्याम्पको बन्दोबस्त गरिएको छ। उहाँहरूलाई ट्रान्जिट क्याम्पमा मात्रै बस्नु दिनेछ। उहाँहरू चाहिँ यताउता गएर मान्छेहरूसँग भेटघाट गरेर या अथवा आफ्नो घर छ भने घरमा गएर बसेर त्यस्तो अनुमति छैन, त्यस्तो गरेको पनि छैन। अनि जहाँसम्म मान्छेको मुभमेन्ट छ, जो रिटर्निजहरू छ, जो सिक्किमबाट बाहिर बस्नु भएको छ, जो सिक्किममा आउनु चाहनुहुन्छ, जो सिक्किममा काम गरेर बस्नु भएको छ, भारत सरकारकै अफिसमा होस् चाहे सिक्किम सरकारकै अफिसमा काम गर्ने मान्छेहरू जो बाहिर स्ट्यान्डर्ड हुनुहुन्छ, उहाँहरूलाई आउने अनुमति दिएको नै छ। अनि एक दुईजना स्किल्ड लेबरहरू भन्नुहुन्छ, उहाँहरूलाई पनि, किनभने यो सिक्किममा अहिले इकोनोमिक रिभाइभलको प्रक्रिया चलिरहेको छ, बिजनेसहरू चलिरहेको छ, त्यसले गर्दाखेरि यहाँ हामीलाई स्किल म्यान पावरको जरुरी हुन्छ। त्यसले गर्दा त्यो स्किल म्यान पावरलाई पनि हामीले केस टु केस बेसिसमा मेरिट अफ the case हेरेर चाहिँ हामीले उहाँहरूलाई आउने अनुमति दिँदै नै छ, अन्त दिइरहेको छ, दिने पनि छ। तर यो सबै मुभमेन्टमा चाहिँ उहाँहरूले चाहिँ स्टेट गभर्मेन्ट हेल्थ डिपार्टमेन्टले इस्यु गरेको प्रोटोकल या डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन या स्टेट गभर्मेन्टले इस्यु गरेको एसओपी चाहिँ एकदमै फलो गर्नुपर्छ। उहाँहरू रम्फूबाट पस्दाखेरि तल ऱ्यापिड एन्टिजेन टेस्ट गरिन्छ हेल्थ टिमले रम्फू चेकपोस्टमा। त्यसको बादमा उहाँहरूलाई facility quarantine, paid quarantine, free quarantine, home quarantine पठाइन्छ। त्यो जति पनि एसओपी इस्यु गरेको छ एकदम स्ट्रिक्टली फलो गर्नुपर्छ। यदि कुनै संस्था, यदि कुनै व्यक्तिले त्यो एसओपीको उल्लङ्घन गरेको खण्डमा चाहिँ उहाँहरूलाई एक्सन लिनेछ। यो एकदमै क्लियर कुरा हो। अनि अहिले एउटा नयाँ होम क्वारेन्टाइनको फेसिलिटी पनि उपलब्ध गराएको छ, अलाउ गरेको छ गभर्मेन्टले। यो होम क्वारेन्टाइन फेसिलिटी चाहिँ अहिले चाहिँ रम्फूबाट पस्दाखेरि रम्फूमा स्क्रिनिङ गरिसकेर रम्फूमा स्क्रिनिङ टिमको इन्चार्जले, डक्टर्सहरूले चाहिँ रेकमेन्ड गर्दैछ होम क्वारेन्टाइन जानु सक्ने हो भने होम क्वारेन्टाइन। त यो कुरामा अलिकति बिचमा नमिलेको हुनाले गर्दाखेरि चाहिँ आज के डिसिसन लियो भने यो होम क्वारेन्टाइन जान्छ कि जान्दैन भन्ने डिसिसन चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन र स्टेट इभ्याकुएसन सेलले लिनेछ। अब उता यसको लागि हामीहरूले के एउटा व्यवस्था मिलाएको छ भने तपाईँहरू जो पनि बाहिरबाट सिक्किममा आउनुहुन्छ उहाँहरूले अनलाइन रेजिस्ट्रेसन गर्नुपर्छ अनि अनलाइन पर्मिट एप्लाई गर्नुपर्छ। त्यो अनलाइन पर्मिटको एप्लिकेसन फर्ममा हामीले अलिकति संशोधन लिएर एक दुईवटा नयाँ जानकारी पनि हामीले तपाईँहरूकोबाट लिने संशोधन लिएको छ। त्यो जानकारी चाहिँ के विषयमा हो भने यही होम क्वारेन्टाइनको विषयमा हामीले एक दुईवटा नयाँ तपाईँहरूकोबाट इन्फर्मेसन कलेक्ट गर्नेछौँ। त्यो इन्फर्मेसन मुताबिक तपाईँको घरमा यदि होम क्वारेन्टाइन गर्ने फेसिलिटी छ भने अलग्गै कमरा, अलग्गै टोयलेट, अलग्गै बस्ने तपाईँकोमा व्यवस्था छ, घर अलग्गै छ, कुनै पनि एकदमै हाइली पपुलेटेड एरियामा छैन, बजार बिचमा छैन, अलिकति टाढो जग्गामा छ भने तपाईँहरूलाई होम क्वारेन्टाइन पठाउने व्यवस्था छ। अनि यो कुरा चाहिँ तपाईँहरूले त्यो एप्लिकेसनमा जनाउनुपर्छ। त्यो एप्लिकेसनमा जनाइसकेपछि इभ्याकुएसन सेलले डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनसँग सल्लाह गरेर भेरिफाई गर्छ, उताको पञ्चायतहरूसँग हुन्छ, आशा वर्करसँग हुन्छ। अनि अहिले हालैमा एडुकेसन डिपार्टमेन्टबाट टिचर्सहरू एक दुईजनालाई आफ्नो आफ्नो जग्गाको लोकल जग्गामा एपोइन्ट गरिएको छ यो होम क्वारेन्टाइन फेसिलिटी हेर्नुको लागि। त्यसले गर्दाखेरि उहाँहरूले त्यो जानकारी दिएको मुताबिक र भेरिफिकेसनको मुताबिक इभ्याकुएसन सेलले पर्मिटमै रेकमेन्ड गर्नेछ होम क्वारेन्टाइन पाउँछ कि पाउँदैन भनेर। अनि अर्को एउटा महत्त्वपूर्ण डिसिसन के छ भने अहिले हिजो अस्ति हामीले जुन नयाँ अब लोकल मुभमेन्ट जुन चाहिँ रेस्ट्रिक्सन लिएको थियो मुभमेन्टमा, लोकलाइज मुभमेन्ट मात्रै हामीले एलाउ गरेको थियो सिक्किम सरकारले। त्यो लोकलाइज मुभमेन्टले गर्दाखेरि कतिजना सिक्किम सरकारमा काम गर्ने कर्मचारीहरू अरू जग्गामा फसेर बसिरहेको छ। जस्तै गान्तोकको अफिसमा काम गर्ने कर्मचारीहरू कोही नाम्चीमा फसेर बसिरहेको छ, कोही गेजिङमा, कोही मङ्गनमा फसेर बसिरहेको छ। उहाँहरूलाई यता आउनु अनुमति दिएको छैन, उहाँ आउनु सकेको छैन। त्यसले गर्दाखेरि आज के डिसिसन भएको छ भने 24 तारिकको दिन, 24 तारिक सोमबारको दिन चाहिँ यस्तो व्यक्तिहरूले चाहिँ जो स्ट्यान्डर्ड हुनुहुन्छ, जो आफ्नो कामको जग्गामा आएर जोइन गर्नु चाहनुहुन्छ, उहाँहरूले 24 तारिकको दिन चाहिँ आउनु सक्नुहुन्छ, मुभमेन्ट गर्नु सक्नुहुन्छ। जस्तै कोही मङ्गनमा काम गर्ने मान्छे गान्तोकमा फसेर बसेको छ भने उहाँ मङ्गन जानु सक्नुहुन्छ या नाम्ची जानु सक्नुहुन्छ। गान्तोकमा काम गर्ने नाम्चीमा फसेको छ भने यहाँ गान्तोक आउनु सक्नुहुन्छ। तपाईँहरूले बस I card देखाउनुपर्छ चेकपोस्टमा, पुलिसले रोक्यो भने I card देखाएर उहाँहरूलाई तपाईँले एक्सप्लेन गर्नु पर्यो कि म यस्तो यस्तो पारा फसेको थियो, म अब आफ्नो ड्युटी जोइन गर्नुलाई जाँदैछु भनेर। यस विषयमा पुलिसहरूलाई पनि जानकारी दिइसकेको छ। त्यसले गर्दा तपाईँहरूको आवाजाहीमा कुनै प्रब्लम हुने छैन। अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भने अहिले फिलहाल मल्ली चेकपोस्टमा चाहिँ रिटर्निजको लागि या पब्लिकको मुभमेन्टको लागि चाहिँ मल्ली चेकपोस्ट बन्द गरिएको थियो। त्यहाँ चाहिँ खालि गुड्स क्यारियरहरू मात्रै हिँड्दै थियो, सामान बोकेर हिँड्ने गाडीहरू मात्रै हिँड्दै थियो र मल्ली चेकपोस्ट बन्द गरेको थियो। अनि जति पनि सिक्किममा आउने मान्छेहरू चाहिँ रम्फू चेकपोस्टबाट पसेर भित्र आउँदै थियो। त्यसले गर्दाखेरि अब यो रम्फू चेकपोस्टमा धेरै लोड बढेको कारणले गर्दा अनि फेरि हेल्थ डिपार्टमेन्टले मल्ली चेकपोस्टमा ऱ्यापिड टेस्टिङको लागि फेसिलिटी इस्टाब्लिस गरिएकोले गर्दाखेरि चाहिँ अब यो आउने सोमबार 24 तारिक अगस्तदेखि चाहिँ मल्ली चेकपोस्ट पनि खुलिनेछ र जति पनि साउथ र वेस्टको मान्छेहरू हुनुहुन्छ, साउथ र वेस्ट जाने महानुभावहरू हुनुहुन्छ, उहाँहरू मल्ली चेकपोस्टबाट पसेर आफ्नो जग्गामा जानु सक्नेछ। अनि अहिले यो कोभिडको केसको विषयमा म अलिकति तपाईँहरूलाई जानकारी दिन चाहन्छु। सिक्किममा अहिलेसम्म टोटल पोजिटिभ केस 1232वटा आएको छ। त्यसमा 440 एक्टिभ केसेस छ र 789 केसेस चाहिँ क्योर्ड एन्ड डिस्चार्ज केसेस छ। 3 जनाको मृत्यु भएको छ। यसमा अलिकति ब्रेकअप पब्लिकलाई यो जानकारी दिनु चाहन्छु। यो कति यो जस्तै 1232वटा केसमा चाहिँ कुन कुन क्याटेगोरीको मान्छेहरूलाई चाहिँ कुन कुन क्याटेगोरीको कुन कुन अर्गनाइजेसनमा यस्तो केस बेसी भएको रहेछ भन्दाखेरि चाहिँ यो प्यारामिलिट्री फोर्सेस जुन चाहिँ एसएसबीमा 55 जना केस भएको छ, ग्रेफमा 56 जना केस छ, आइटिबिपीमा 18वटा केस छ, हाम्रो सिक्किमकै आइआरबीमा 7वटा केस भएको छ र अरू 10वटा केस यो प्यारामिलिट्री फोर्सेसमा भएकोले गर्दा 146वटा केस चाहिँ यो प्यारामिलिट्री फोर्सेसमा भएको छ। अनि अरू केसेसहरू चाहिँ प्राय बेसी केसेसहरू यो अहिले फार्मास्युटिकल युनिट्सहरूबाट स्प्रेड भएको छ। त्यसमा चाहिँ टोटल 491, 491वटा केस चाहिँ यो फार्मास्युटिकल र अरू कम्पनीबाट चाहिँ यस्तो केस भएको छ। यसको ब्रेकअप छ हाम्रोमा, तर यो ब्रेकअपको त्यति जरुरत छ जस्तो लागेन मलाई। 491 चाहिँ फार्मास्युटिकल युनिट्सबाट केस भएको छ। अनि यो डिस्ट्रिब्युसन लोकेसनको वाइज डिस्ट्रिब्युसन हेर्नुभयो भने तपाईँले रङ्गलीमा 63वटा केस छ भएको थियो, रिनोकबाट 12वटा पोजिटिभ केस आएको छ, रङ्पोबाट 252वटा आएको छ, रानीपुलबाट 8, गान्तोकबाट 63, सोरेङबाट 13, नाम्चीबाट 55, जोरथाङबाट 21, सिङतामबाट 32, गेजिङबाट 17, पाक्योङबाट 15, राङ्कामा एउटा, मङ्गनमा 9 जना, मल्लीमा 7, राबङ्लामा 2 जना, तेमीमा 7, सोमबारेमा 3, नामथाङमा 5, योक्सममा 1 र सामदोङमा 9वटा केस। यो टोटल 595 केसेस चाहिँ यो लोकेसन वाइज मैले तपाईँलाई जानकारी दिएँ। अब यो यस्तो जानकारी हेर्दाखेरि तपाईँले बुझ्नुभयो होला, यो फैलेर निकै यो कोरोना भाइरस फैलेर यो कोभिड-19 फैलेर निकै फैलिसकेको छ र तपाईँहरूलाई म बिन्ती गर्नु चाहन्छु, तपाईँहरू आफ्नो घरमा बसिदिनुहोस्। एकदमै अर्जेन्ट काम छैन भने तपाईँहरू घरबाट ननिक्लिदिनुहोस्। तपाईँहरूले मास्क लगाएर निक्लिनुहोस्, घरमा बस्दा पनि मास्क लगाएर बस्नुहोस्, हातहरू टाइम टाइममा हातहरू धोएर सेनिटाइजर युज गर्नुहोस्। अनि 65 वर्षदेखि उँभोको महानुभावहरू र सानो केटाकेटीहरू 10 वर्षदेखि उँधोको नानीहरूलाई पनि रिक्वेस्ट गर्नु चाहन्छु कि तपाईँहरू एकदम अर्जेन्ट केसमा मात्रै, मेडिकल केसेसहरू मात्रै निक्लिनुहोस्, नभए तपाईँहरू आफ्नो घरमा बस्नुहोस् र सेफली बस्नुहोस्। धन्यवाद।